ऊ चाहिँ मेरो अङ्कलको छोरी हो होइन, अनि उता चाहिँ हाम्रो अङ्कलको छोरा आलोक र आकृति है। उसको नाम दुई तिनवटा छ अनि म कन्फ्युज हुन्छु बेला बेला। आँचल र आकृति त्यसरी छ। अब हामी मम्मीलाई लिन जान्छौँ अनि मम्मीलाई लिएर अनि फेरि यहीँ बस्छौँ आज राति, अनि भोलि भोट हालेर अनि मात्रै फर्किन्छौँ। ल एक लट चाहिँ हामीले छोडेर आइसक्यौँ अनि जे होस् अब मम्मीलाई लिएर आउँछौँ। यो किरा उडेको भएर चाहिँ मैले सिसा लाउनु पर्छ, नत्र अलि तनाव हुन्छ, आँखामा छिर्यो भने चाहिँ फेरि तनाव होइन। ल यहाँनिर पनि अब के के क्राउड स्राउड रहेछ। मैले अब अगाडिको भिडियो अघि बनाएकोमा चाहिँ खासै बोल्न पाइएन, भाइ थियो पछाडि, अलि लाज पनि लाग्यो बोल्नलाई। अनि त्यो चाहिँ म टाइम ल्याप्स भिडियोमा राख्छु, अनि यो पार्टमा चाहिँ मैले अब बोलेको पार्टमा कभर गरौँला। अनि एकचोटि अब मम्मीहरूलाई लिएर आऊँ अनि के हुन्छ। लगभग मोस्ट अफ the बुथहरू बनाइसकेको रहेछ, अनि बुथ बनाइसकेर अब त्यहाँ रेडी पारेर बसेको छ, किनकि भोलि बिहान 7 बजीबाटै सुरु छ होइन। अब हामी अलिकति ठुलो बाटोबाट जानु पर्ला, त्यो बाटो मलाई अलिक ठिक लागेन, मान्छेहरू कति बेला के हानिदिन्छ जस्तो भइरहेको थियो। अब यतापट्टिको बाटो जाउँ, फेरि किराहरू पनि कत्रो उडेको क्या, गाउँको बाटो भएर हो कि के हो। अलि जाडो जाडो हुने रहेछ गाउँतिर पनि। यहाँको चाहिँ सीताकुण्ड भन्ने चाहिँ लोटसहरू फुल्थ्यो यो मन्दिरमा चाहिँ, मन्दिरको पोखरी छ, पोखरीमा होइन। अनि यहाँनिर अब यो परौल थान भन्छ, परौल थानमा चाहिँ हाम्रो एउटा भनौँ न देउता हुनुहुन्छ। त्यहाँ चाहिँ डिफ्रेन्ट ठाउँहरूबाट मान्छेहरू आउनुहुन्छ। सोमबार र शुक्रबार चाहिँ यहाँ मेला लाग्छ, अनि भनौँ न बलि प्रदान हुन्छ, अनि यहीँ बनाएर यहीँ खानुपर्छ क्या, त्यो लिएर जान मिल्दैन। यही लोक्यालिटीमै यो गाउँभित्रै भनौँ न वरिपरि नै बसेर म त्यही बाटो जान लागेको छु। म देखाउँछु, त्यहाँ मन्दिर छ, मन्दिरमा हामी यसो ढोगेर हर्न बजाएर जान्छौँ। त्यस्तै मैले बाटोमा एउटा ठाउँमा पिपलको बोट नजिक पनि बजाएको थिएँ, त्यहाँ मन्दिर बनाउनु लागेको छ भनेर बुवाले भन्नुभएको थियो, अनि त्यहाँ पनि बजाएर हामी निस्किएको। अहिले यहाँ चाहिँ एकदम डेभलप भइसकेको छ होइन, एकदमै डेभलप भइसकेको छ। यहीँनिर चाहिँ हाम्रो मन्दिर होइन, यहाँ चाहिँ गेट भयो मन्दिरको होइन। यस्तो हर्न बजाएर प्रणाम गर्छौँ, त्यसपछि अगाडि बढ्छौँ हामी all the way to Janakpur. यहाँ धेरै ठाउँ अझै पनि होली मनाइरहेकै जस्तो देखिरहेको थियो क्राउडहरू। होलीको माहौल सब झ्याप भएर भोलि नउठ्ला र तिनीहरूलाई मैले जानेको छु जस्तो भइरहेछ होइन। भन्नुपर्दाखेरि चाहिँ आफू त फुल सोबर हो होइन, के त्यस्तो खाँदिनँ पनि म।
कुकुरहरू पुरै रेडी थियो खेदाउनलाई। मान्छेहरू ट्राभल गरिरहेछ, उनीहरू पनि भोटकै लागि हो कि के हो। कस्तो यहाँ चाहिँ त्यो धुवावाला कुहिरो लाग्छ कि, कस्तो एउटा लेयर फर्म भएको जस्तो देखिरहेछ। क्यामेरामा आइरहेछ कि छैन त्यो रुखहरूको ठ्याक्कै बिचतिर एउटा बादल जस्तो क्रिएट भइरहेछ कि। गाउँको कुरै छुट्टै, पुरै खेतै खेत छ यतातिर होइन। यो रोड पनि धेरै पछि बनेको हो। हामी त्यो भूकम्पको बेला यही बाटोमा हिँडिरहेको बेला थाहा पाएको थियौँ क्या, 72को बेला, एकदम ठुलो भूकम्प आएको बेला, धरहरा झरेकै बेला। अब अहिले यस्तो बेला छ, मान्छेहरू झ्याप भएर चलाइरहेको हुन्छ क्या, अनि त्यही भएर आफू चाहिँ केयरफुल भएर चलाउनु पर्छ यस्तो बेलामा चाहिँ। मान्छेहरू अझै पुरै मुडमा छ। उहाँ भँवरपुरामा पनि, भँवरपुरा सेन्टरको गाउँ पर्छ कि, लाइक हामीले उता जनकपुरबाट आउँदाखेरि बिचमा पर्छ अनि यताबाट जाँदाखेरि पनि बिचमा पर्छ। अनि त्यो गाउँमा चाहिँ जे होस् भनौँ मान्छेहरू अझै पुरै झ्याप छ, छ्याल्ली छ कि। अझै एउटा ठाउँमा त म्युजिक स्युजिक बजाएर पनि गर्दै थियो। बाटो जे होस् यहाँ पिच सिच बनाएर रहेछ अझै फेरि पनि नयाँ पिच जस्तो छ हेर्दा त। जीना दिदार हो या। यो पनि भर्खर भर्खर धेरै पुरानो त छैन यो पुलहरू बनेको। पहिला हामी यो खोला तरेर जानु पर्थ्यो कि जनकपुर जाँदाखेरि पनि। अब घर गइन्थ्यो पहिला, छठको बेला चाहिँ गाउँमै मनाउने गरिन्थ्यो। अनि त्यति बेला चाहिँ यही बाटो पुरै हिँड्दै हिँड्दै टोटल 10-12 किलोमिटर जस्तो छ, अनि पुरै हिँडेर जानुपर्छ। अब सिङ्गल एउटा स्ट्रेट बाटो भएको भए चाहिँ रमाइलो पनि हुन्थ्यो। बिच बिचमा गाउँ पर्छ, यस्तो घुम्तीहरू हुन्छ। अनि फेरि बजारबाट पनि लगाएको छ क्या। अनि बजारबाट लग्दाखेरि चाहिँ भनौँ कस्तो भन्दाखेरि अलि स्लो चलाउनु पर्ने हुन्छ क्या, मान्छेहरू कताबाट आइदिन्छ थाहा हुँदैन। ल बाँकीको भिडियो चाहिँ म अब फर्किँदाखेरि बनाउँला, नभए चाहिँ भनौँ अब एकैचोटि भोलि बिहान पनि बनाउन सक्छु। ल सी you guys.